दर्शकवृन्द, आज पनि टिटकमा म एकजना अतिथिका साथमा उपस्थित भइसकेकी छु। आज हामी ट्राफिक व्यवस्थापन सम्बन्धी तथा ट्राफिक व्यवस्थापनमा देखिएका चुनौती लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका ट्राफिक प्रहरी प्रमुख हिमालय शाह हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, एकदम व्यस्तता अब नियमित काम हो, चलिरहेछ व्यस्तता।
व्यस्तता कस्तो छ सरको? हजुर, जस्तो ट्राफिक व्यवस्थापनकै कुराबाट चाहिँ मैले यहाँलाई उठान गरेँ। जस्तो मैले त बुझ्छु होला ट्राफिक व्यवस्थापन के हो भनेको, धेरैले बुझ्न नसक्नुहुन्छ। खासमा ट्राफिक व्यवस्थापन भनेको के रहेछ?
यो ट्राफिक व्यवस्थापन भन्ने बित्तिकै के बुझ्नु पर्यो हामीले भन्दा जाम। जाम भन्ने बित्तिकै के आयो भने चाहिँ सवारी साधन। अब त्यो सवारी साधन लगायत फेरि त्यसमा के हुन्छ भने सजीव वस्तुहरू पनि भयो, निर्जीव वस्तु पनि भयो। अब ती फेरि कसरी यान्त्रिक तरिकाले पनि चल्छन् कुनै, र अन्य कुनै शक्तिद्वारा सडकको प्रयोग गरेको हुन्छ। त्यो सडकको प्रयोग गर्ने बेला ती एक ठाउँदेखि अर्को ठाउँ जाने क्रममा बिना अवरोध पुर्याउने कार्यमा जस्तो मानव धेरै जस्तो हामीले गर्छौँ ट्राफिकहरू देख्नुहुन्छ बाटोमा तपाईँहरूले इजी देखिरहनु भएको छ एउटा मानवीय हामीले, अनि एउटा चाहिँ यान्त्रिक फेरि चाहिँ सङ्केतद्वारा जस्तो तपाईँले ट्राफिक लाइटहरू देख्नुभयो होला, नेपालगञ्ज हकमा त्यो छैन, काठमाडौँ देख्नुभयो होला, त्यसको माध्यमद्वारा चाहिँ आवागमन सहजीकरण गर्ने जो कार्य हुन्छ त्यो लगभग यही मोटामोटी पनि ट्राफिक व्यवस्थापन भनेको लगभग लगभग यही नै पर्छ यसमा।
हजुर, जस्तो ट्राफिक लाइटको कुरा गरिरहँदा यहाँ छैन भनिरहँदाखेरि पक्कै काम गर्न त गाह्रो छ होला नि त। ट्राफिक लाइट भइदिएको भए त सहज हुन्थ्यो होला।
यो कस्तो छ भने यो एकदम राम्रो प्रश्न निकाल्नु भएको छ। यसमा कस्तो छ भनेपछि अन्य जस्तो जिल्ला मैले हेरेँ, अस्ति बुटोल पनि गएको थिएँ म, हाम्रो एउटा मिटिङ भएको थियो, हाम्रो यो क्षेत्रीय मिटिङ हुन्छ हाम्रो प्रदेशको, त्यसमा गएको थिएँ। बुटोलमा सम्बन्ध ट्राफिक लाइट व्यवस्थापन भइसकेको छ र नेपालगञ्ज त उपमहानगरपालिका, यहाँ चाहिँ यो नगरपालिका कोहलपुर, र यहाँ चाहिँ यति चाहिँ घनत्व हुँदा पनि ट्राफिक लाइटको व्यवस्थापन छैन रहेछ। यसले के गर्थ्यो भनेपछि जस्तो तपाईँको एउटा मान्छेमा दिमाग के हुन्छ, गाडी भेहिकल ल्यायो कोही ल्यायो ट्राफिक चोकमा पुग्यो भने कमसेकम उहाँहरूलाई के हुन्छ भन्दा है मैले रोक्नुपर्छ भन्ने उहाँहरूको चाहिँ मनस्थितिमा त्यो कुराहरू आउँछ। तर यहाँ अहिले चाहिँ त्यो नभए हुनाले जे पनि हुन्छ मोडमा देखिरहेको हुन्छ। हामीले गर्ने कार्य गर्ने म्यानुअली हामीले गरिरहेछौँ, त्यो हामीले आफ्नो ठाउँमा प्रयास हाम्रो चलिरहेछ, तर त्यो सीमित छैन
जस्तो हातकै इसारा या ट्राफिक सङ्केतहरूकै इसारामा त अलिक गाह्रो पनि छ नि त, होइन र?
छ। जस्तो अब ट्राफिकको इसाराबाट एकदम गाह्रो छ, किनभने अलि मेन पावर कुरा आउँछ त्यसमा। लगभग लगभग तपाईँले चाहिँ चोकमा गर्दा म्यानुअली गर्दा तपाईँको अब चोकको अवस्था हेरेर कतिजना मान्छे राख्ने त्यसमा डिपेन्ड गर्छ। त्यो मान्छे अब हाम्रो जनशक्ति कति छ त, फेरि बाँके जिल्ला ठुलो पनि छ, जनशक्तिको कारणले गर्दा त्यति पर्याप्त छैन भने नर्मल त्यो समस्या छ त्यसमा।
यस्तो बिजी सडक पनि छ एकदमै धेरै यहाँको यो नेपालगञ्ज, कोहलपुर लगायतको सडक, यसमा जनशक्ति चाहिँ परिपूर्ति हुने खालको छ या पुग्ने खालको छ या छैन, कस्तो छ?
अब यस्तो यो डिपार्टमेन्टको अलिक टेक्निकल कुराहरू हो, हामीले चाहिँ यो कुराहरू प्रक्रियागत पठाइरहेछौँ, उहाँहरूले पनि बुझ्नुभयो होला।
हजुर।
तर यथार्थमा अलि त भन्नुपर्दा चाहिँ अलि पर्याप्त चाहिँ छैन।
सोचे अनुरूप त्यो व्यवस्थापन हुन सकेको छैन, होइन? जस्तो यो ट्राफिक व्यवस्थापन गर्दा अन्य चुनौतीहरू के के छन् त?
यसमा धेरै चुनौती छन् ट्राफिक व्यवस्थापन चुनौती। यसको कस्तो छ, यसको कारण भन्दा अब गाडीको सङ्ख्या त घट्नेवाला छैन। अब जस्तो अन्डर डेभलपमेन्ट कन्ट्री स्वतः नै यो चाहिँ कि अन्डर डेभलपमेन्ट कन्ट्रीको एउटा परिभाषा यो विकासै गर्ने हो।
झन् बढ्दै जान्छ।
अब विकास भन्नुको मतलब सडक बन्ने नै हो, सडक बनेपछि स्वतः नै गाडी आउने नै भयो भने गाडीको सङ्ख्या घट्नेवाला छैन भनेपछि त्यो चुनौती त बढ्दै जान्छ। त्यही अनुसार राज्यका सडकवार निकाय जति पनि छन् त्यसलाई त्यो समयमा त्यसलाई विचार पुऱ्याउनुपर्छ। जस्तो हामीले त भन्न त भन्छौँ ट्राफिक व्यवस्थापन भएन, यो भएन, ऊ भएन भन्छौँ, तर त्यसको चाहिँ त्यो विषयवस्तुमा मान्छेको केन्द्रित छैनन्। किनभने सडक बढिसकेपछि त स्वतः नै गाडी आउने भयो, गाडीको सङ्ख्या बढ्या बढी छ, त्यो अनुसारको चाहिँ म्यानेजमेन्ट अझ भएको छैन। यो त हामीले म्यानुअल्ली हामीले जति पनि आफ्नो चाहिँ क्षमताले भ्याएसम्म कम साधन स्रोतमा हामीले गरिरहेको काम हो। यसलाई मेरो के आग्रह भने चाहिँ सम्बन्धित निकायहरूले पनि यसलाई चाहिँ हुनु सरकारी निकायहरू धेरै छन्, सडक विभागहरू होला, नगरपालिका होला, अनि विद्युतहरू होला, अन्य छन् यहाँ चाहिँ यसका रिलेटेड निकायहरू, त्यो पनि यसमा ध्यान जानुपर्छ। यसमा
जस्तो अब काम त गर्नु नै छ, जसले पनि त्यो व्यवस्थापनको सकेसम्म दुर्घटना नहोस् भन्ने उद्देश्य यहाँहरूको पनि हुन्छ, त्यो मानवीय क्षति नहोस् या अन्य केही भौतिक क्षति पनि नहोस् भन्ने हुन्छ। त्यति गर्दा गर्दै पनि हरेक दिन जस्तो दुर्घटनाको दर पनि बढिराखेको देखिन्छ, कम्तीमा एक दुईजना त हरेक दिन भइराखेको हुन्छ। यसमा चाहिँ कसरी काम गर्न सकिन्छ होला यो दरलाई घटाउन चाहिँ?
एक दुईजना त छैन, रेसियो कहिले कस्तो हुन्छ भने एक्सिडेन्ट अब यो हाम्रो इच्छाले पनि भएको कुरो यो जस्तो तपाईँले सोधे प्रश्न सोद्धा झट्टै अर्को अर्थ लाग्छ कि यसलाई बाहिर पनि सोध्नुहुन्छ हामीहरूलाई कि चाहिँ दुर्घटना बढ्या बढेछ। त्यो कतिपयको अर्थमा कस्तो आउँछ भने कतिपय हाम्रै कारणले त नैतिक जिम्मेवारी लिनु पऱ्यो पदीय हिसाबले, त्यो आफ्नो ठाउँमा छ, तर त्यही कारण हो भन्ने छैन यसमा।
मैले त्यही कारण भन्न खोजेको पनि होइन, जस्तो दुर्घटनाको दर त बढिराखेको छ, यसलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ भन्ने चाहिँ मेरो सवालको पनि।
जस्तो न्यूनीकरण गर्नलाई हामीले के गरेका थियौँ भनेपछि हामीले प्रयास, जस्तो अस्ति तपाईँलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु, अस्ति दुर्घटना भयो, हाम्रै प्रहरी साथी चाहिँ त्यसमा चाहिँ मृत्यु हुनुभएको छ, त्यो हाम्रो गहनापुरको। त्यो घटना भनेको सबै ट्राफिकको जति जति हामीले काम गर्नुपर्ने हो सबै प्रक्रिया गरेको त्यहाँ, जस्तो हामीले चाहिँ कोणहरू राख्ने, त्यहाँ बोर्ड राख्ने, अनि रातिको समय चाहिँ रिफ्लेक्स ज्याकेट लगाएको अवस्थामा सबै चिज गर्दा गर्दै रोक्दा रोक्दै आएर त्यहाँ हिट भएको छ, हिट भएर त्यो दुर्घटना भयो। त्यो आफ्नो ठाउँमा दुःखद कुरो हो, त्यो आफ्नो ठाउँमा छ। हामीले पर्याप्त गर्दा गर्दा पनि भएको छ। यो कस्तो हुन्छ भने अलिकति मानसिकता कुरोहरू पनि छ। हाम्रो जनमानसमा एउटा मानसिकता हुनुपर्छ कि यो हामीलाई ट्राफिक प्रहरीलाई देखेर मात्रै हामीले त्यसलाई चाहिँ गर्ने होइन कि हामीले आफ्नोलाई गर्ने हो, या चाहिँ हाम्रो यो कारणले गर्दा कति क्षति हुन्छ भन्ने कुरो हो। अलि चेतनाको स्तर अलि माथि पुगेको छैन, त्यसलाई अर्कै तौरले चाहिँ जस्तो चाहिँ जनचेतना कार्यक्रम गर्ने अनि सम्बन्धित निकायहरूसँग मिलेर त्यसरी जानुपर्छ मलाई भन्ने लाग्छ कि यो विषयमा चाहिँ।
जस्तो यहाँहरूको पनि योगदान त छ नै, त्यो चाहिँ हरेक क्षेत्र यो यस्ता सडक दुर्घटना लगायतका यी विषयमा सकेसम्म न्यूनीकरणमै यहाँले नि प्रयास गर्नुहुन्छ। यसमा कस्ता कस्ता खालका जनचेतनाका कार्यक्रम गर्न सकिन्छ होला ताकि उहाँहरू सचेत गराउन सकियोस्?
अब यो तिनवटा तरिकाले हामीले काम गरिरहेका छौँ। जस्तो हामीले चाहिँ सहचालक र परिचालकसँग ट्राफिक प्रहरी एउटा छ, यसमा एउटा कार्यक्रम हामीले गरिरहेका छौँ विद्यार्थीसँग ट्राफिक प्रहरी, एउटा सर्वसाधारण भने अभिभावकहरूसँग ट्राफिक प्रहरी। अब यो विद्यार्थीसँग चाहिँ सबभन्दा मलाई प्रभावकारिता विद्यार्थीबाट लाग्छ। यो जस्तो स्कुलहरूमा गएर हामीहरूले कार्यक्रम गरिरहेछौँ, त्यहाँ गएर उहाँहरूले कसरी बाटो काट्ने, उहाँले स्कुलमा जस्तो विद्यार्थी हुने बित्तिकै सडक प्रयोग गरिन्छ, सडकको प्रयोग चाहिँ कोही पैदल यात्री हुन्छन्, कोही साइकल प्रयोग गर्छन्, कसैले चाहिँ मोटरसाइकल गला आफ्नो हैसियत आफ्नो लेभलले भ्याएसम्म कोहीले गाडी प्रयोग गर्छ। तर त्यो गर्दा सडकमा आइसकेपछि के के गर्ने त, बाटो काट्दा चाहिँ दायाँ बायाँ हेर्नु पर्यो, जस्तो तपाईँको अनि जेब्रा क्रसिङसम्म सक्दो जेब्रा क्रस गर्नु पर्यो होइन। यी कुराहरूलाई चाहिँ हामीले विद्यार्थी स्तरमा हामीले ट्रेनिङ दिइरहेको छौँ, एउटा त्यो भएको छ। अनि अभिभावकलाई कस्तो गर्छ भने हामीले जहाँ अभिभावक जस्तो कोही हामीहरूको पुलिसको युनिटको नजिकतिर या जम्मा गरेर उहाँहरूलाई के सल्लाह दिन्छौँ भन्दा तपाईँले त्यो ट्राफिक रुल्स जस्तो तपाईँले आफ्नै छोरा सन्तान भए पनि माया त लाग्छ नि सन्तानको, तर लाइसेन्स छैन भने किन दिने? माया एउटा ठाउँमा छ, कानुन एउटा ठाउँमा छ, क्षति त भोग्ने आफूले हो, आफूले मात्रै होइन, त्यसको कारणले अरूलाई पनि हुन्छ। त्यो भए हुनाले उहाँले दिने कि नदिने त्यो कुराहरू उहाँले सम्झाउँछौँ हामीले। तपाईँको सन्तान होला या चाहिँ तपाईँले चाहिँ आफूले सिकाउनुहोस्, तपाईँले यो नदिनुहोस्, यो चाहिँ मिल्दैन, भोलि दुर्घटना भयो भने यस्तो हुन्छ यसको असर भन्ने कुराहरू यस्तो त्यो एउटा त्यो गर्छौँ सर्वसाधारणसँग। एउटा चालक र परिचालकलाई के गर्छौँ भने जहाँ अन the spot अब मिलेसम्म त हामीले उहाँहरूको चाहिँ अब युनियन मार्फत हामीले ट्रेनिङ दिइरहेछौँ क्लासहरू, त्यो पनि मिलेन, व्यस्तता हुन्छ, रोडमा 10-5 मिनट रोकेर होल्ड गराएर उहाँलाई साइड लगाएर उहाँलाई हामीले के गर्छौँ भन्दा बिस्तारै चलाउनुहोस्, बिस्तारै भने एउटा लिमिट, जस्तो हाइवेमा चलाउने लिमिट एउटा छ, बजारमा आएपछि लिमिट एउटा छ, चोकमा आएपछि लिमिट, पैदल यात्रीहरूलाई बाटो काट्ने ठाउँ दिनुहोस्, जेब्रा क्रसिङ तपाईँहरू यसरी नहिराउनुहोस्, तपाईँहरूको कारणले हर्न अनावश्यक नबजाउनुहोस् होइन, सिट बेल्टहरू बान्नु लगाउनुहोस्, त्यहाँ आफ्नो जुन जुन डकुमेन्टहरू जुन जुन ट्राफिक जति लिनुहोस्, गाडीको कन्डिसन हेर्नुहोस्, तपाईँको सामान्य गल्तीले दुर्घटना हुन्छ भने यी तिन प्रकारले हामीले चाहिँ काम गरिरहेको छौँ।
उनीहरूको भूमिका पनि त छ नि त होइन, एउटा त्यो चलाउनु त एउटा काम रोजगारीको पाटो पनि भयो, जीविकोपार्जनको पाटो भयो, तर त्यो सँगसँगै अझ मानवीय जिम्मेवारी वहन गर्नुपर्ने पनि यो चालक तथा सहचालकको भूमिका पनि छ नि त। उहाँहरूको भूमिका चाहिँ कस्तो कस्तो हुनुपर्छ जस्तो बुदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ?
यसो छ, उहाँले गर्नुपर्ने के थियो भने उहाँले एकदम एउटा कुरा कस्तो छ भनेपछि उहाँले बुझ्दा यो हाम्रो जस्तो अलिकति के भएको छ, अलिकति यसको अलिकति अर्को पछि एउटा म जाउँ म यसमा के भएको छ भने जस्तो यहीँको विषयमा मैले बुझेको कस्तो भन्छ अलिकति कस्तो हुन्छ प्रलोभनको कुराहरू हुन्छ। जस्तो काम छ नि, जस्तो यहाँ टिपर चल्छ, टिपरमा के हुँदो रहेछ भन्दा भत्ता एक्स्ट्रा उहाँहरूलाई चाहिँ जस्तो भत्ता दिने कुरोहरू मैले बुझेँ। जस्तो छिटो टिपरको 1000 रुपियाँ तपाईँले चाहिँ दिनुभयो साउजीले, अनि त्यो काम गर्नु उहाँलाई के चाहिँ त्यहाँ चाहिँ उहाँको के बढ्यो भन्दा यो चाहिँ छिटो गऱ्यो भने मलाई छिटो आउने भयो, मेरो स्यालेरी, उहाँले आफ्नो स्यालेरी ठिक गर्नुभएको छ, त त्यसले के गर्यो अलिकति पनि गति बढायो कि गाडीको अलिकति गति बढाएको छ, त त्यो नहुनुपर्ने हो। बुँदागत रूपले उहाँहरूले चाहिँ के बुझ्नु पर्यो भनेपछि आफ्नो त्यो पेसागत जिम्मेवारी भन्ने बुझ्नु पर्यो कि मेरो यो चाहिँ साधन चलाउनु मेरो पेसा हो, यसको पनि केही अनुशासन छ भने सजिलो सहज रूपले चलाउने, आफ्नो चाहिँ सम्बन्धित जुन गाडीका कन्डिसनहरू हेर्ने, कहाँ रोक्नु भन्दा रोक्ने, यी कुराहरू चाहिँ गर्नुपर्छ उहाँहरूले।
जस्तो गाडीको कन्डिसनको कुरा गरिरहँदाखेरि यहाँले कुरा निकाल्नुभयो, गाडीको कन्डिसन, कतिपय गाडीहरू बनाउनु पर्ने, ग्यारेजमा लानुपर्ने अवस्था हुन्छ, तर पनि उहाँहरूले त्यसलाई ध्यान दिएको पाइँदैन। यदि त्यस्ता गाडीहरू त्यो अवस्थामा यहाँहरूले भेट्नुभयो भने चाहिँ उहाँहरूलाई के कस्ता खालका कारबाही हुन्छन्, के छ?
यो त गर्नुपर्छ हजुरले अहिले यसमा यो त 6-6 महिनामा जाँचपास हुन्छ, यो प्रक्रिया चलेकै हुन्छ, यो गरिरहेको हुन्छ, गरेको हुन्छ। हामीले चाहिँ त्यो हेऱ्यौँ 6-6 महिनामा पनि यातायात कार्यालयबाट यो आफ्नो प्रक्रियामा छ।
यो चालक सहचालकको भूमिका सँगसँगै अझ पैदल हिँड्ने यात्रुहरू बढी दुर्घटनामा परेर मृत्यु हुनुपर्ने अवस्था छ। उहाँहरू जस्तो उहाँहरूलाई पनि त केही सचेतना नभएका कारण या त्यो आफ्नो लापरवाहीका कारण पनि दुर्घटना भोग्नु परेको पनि अवस्था छ। नागरिकको भूमिका चाहिँ कस्तो हुन्छ यसमा?
नागरिक त सबभन्दा अहम भूमिकै नागरिकको छ। त्यही त यो हामीले चाहिँ एउटा चाहिँ यो सामुदायिक सेवा केन्द्र अनि स्कुल अस्ति यो अलिक बिचमा रोकेको छ कार्यक्रम। हामीले त कस्तो एउटा कार्यक्रम के गर्न लागेको छ भने जस्तो कतिपय ठाउँमा कस्तो छ भने सडक विभागको कस्तो छ भने हाम्रो यो जुन जेब्रा क्रसिङ लाइनहरू छ त्यो अलिक मेटिएको छ, अब त्यसलाई चाहिँ त्यो गराउनु अति आवश्यक छ। अहिले मैले अस्ति पनि एकछिन उहाँलाई गरेर मैले यो कुरा निवेदन गरिसकेको छु, सायद अहिले गराइराख्नु भएको छ। अहिले त्यो मैले अस्ति पनि कोहलपुरतिर, कोहलपुर भन्छु नेपालगञ्जतिरको बाटोमा तपाईँ लाइन देख्नु भयो होला, अहिले मेन्टेनेन्स भइरहेछ। एउटा त्यो नागरिकको भूमिका के हुन्छ यसमा भने हामीले कार्यक्रम गरेर जस्तो त्यहाँ ल्याउने बच्चाहरूले, जस्तो मैले अझ स्टुडेन्टलाई फोकस गर्न चाहन्छु कि यसमा, तर किनारमा राखेर उहाँको माध्यमबाट त्यहाँ चाहिँ नागरिकको माध्यमबाट जो आउनुहुन्छ यात्रुहरू उहाँहरूलाई तपाईँहरूले यहाँबाट होइन यता चाहिँ गर्नुहोस्, हाम्रो सहयोगमा यसरी चाहिँ बाटो गर्नुहोस्, कुर्नुहोस्, दायाँ बायाँ हेर्नुहोस् भन्ने यी प्रक्रियाले चाहिँ हामीले ट्राफिक व्यवस्थापन गर्ने थियो।
जस्तो कतिपय नागरिकहरूको हामी पनि त्यो सवारी साधन चलाइराख्दाखेरि देखिएको हुन्छ, कस्तो अटेरीपना जस्तो जहाँ पायो त्यहीँबाट बाटो काटिदिने त्यो अवस्था पनि छ। यहाँ त अझ धेरै पाइँदो रहेछ त्यो, जहाँ जेब्रा क्रस छ त्यो ठाउँमा पुग्न अब झन्झटिलो मान्नु भएको हो कि के हो, त्यो उहाँहरूको त्यो अवस्था छ। त्यस्ता ती मानिसहरूलाई या ती नागरिकहरूलाई चाहिँ कसरी सचेत गराउनुहुन्छ यहाँहरूले?
यो अलि त जटिल प्रश्न छ, हेर्नुहोस् यसमा के हो, अलिकति मानसिकता कुरा हो यो। अब मैले यहाँ के देखेँ भने जसले यहाँ चाहिँ त्यो ब्रेक गर्नुहुन्छ नि त्यो ट्राफिक रुल्स, उहाँले फेरि त्यही मान्छेले त्यसमा फेरि यो म भन्दैन फेरि चाहिँ यो एउटा लेभल छ नि त्यो लेभलको भन्दा तलको मान्छे भन्दैन कि बुझेकै मान्छे, राम्रै मान्छे, यो समाजको सम्मानित मान्छेले पनि यहाँ चाहिँ ब्रेक गरेको देखाएको छु, तर काठमाडौँ फेरि पालन गरेर देखाएको छु। भनेको यो कस्तो हुन्छ, यो डबल क्यारेक्टर जुन मानसिकता पनि हुँदो रहेछ मान्छेमा। अब यसलाई कसरी लिने, अब यसलाई तपाईँले त मलाई सोध्नुभयो यसलाई कसरी लिने भने स्वविवेक हामीले आफैले पनि त्यो विचार गर्ने हो। हामीले आफूलाई पनि थाहा छ कि हामीले यो कुरा गर्नुहुन्छ या हुँदैन भन्ने कुरो, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ यो कुरो हामीलाई स्वतः थाहा छ। यसलाई के हो भने पहिला आफैबाट विचार गरौँ कि यसलाई सामान्य रूपमा हुन्छ यो कुरो लिँदा पनि, तर आफैले विचार गर्दा हुन्छ कि हामीले गर्नुहुन्छ, यहीलाई देखाउने हो कि। तर औपचारिक रूपले हामीले चाहिँ कुरा गर्दा एउटा हुन्छ, तर यो रियलमा के हुन्छ आफैबाट लिँदा चाहिँ धेरै कुराहरूको समाधान हुन्छ, उसलाई पनि थाहा हुन्छ। यहाँ तपाईँले म अझ भन्छु, हेलमेट नलगाएर हिँड्छन् घर अगाडि आफ्नै घरमा, त्यो टोल होस् चाहे आफ्नो घर, तर एउटा के कुरो बुझिदिनु पऱ्यो भने घरबाट निस्किसकेपछि सडकमा निस्किसकेपछि त्यो सडकको नियम पालन गर्नु पऱ्यो, त्यो कुरो बुझ्नु पऱ्यो। यो अर्थमा होइन कि मेरो पसल यहीँ छ, मेरो घरको ढोका अगाडि छ, म ऊ त्यो साथीले बोलायो यो त्यो मान्छेले बोलायो भने ट्राफिक रुल्स ब्रेक गर्न पाइएन। तर यहाँ भइरहेछ त्यो
ट्राफिक रुल्स पनि भयो एकातिर भने त्यो आफ्नो ज्यान पनि त जोखिमबाट बच्यो नि, यही नजिकै छ भनेर केही हुँदै हुँदैन भन्ने अवस्था त छैन नि त, होइन?
जोखिम भयो छैन, एक्ज्याक्टली छैन, त्यही भन्दैछु। अब यहाँ भएको मेरो यति जान लागेको थिएँ है भन्छ, रोकिदिन्छ। जस्तो हामीलाई देख्छ 3 सवारी बोकेको हुन्छ, कोही कोही बोक्छ 3 सवारी, अनि हामीलाई देख्यो यता टर्न गर्ने कसको लागि, फेरि त्यो राम्रै मान्छेले पनि गरिरहेछ कसको लागि भन्दा यो स्वविवेक ज्ञान हुनु पऱ्यो, स्वविवेक अनुशासन हो यो।
अझ यस्तो पनि देखिन्छ त्यो रोड डिभाइडरहरू हुन्छ, त्यही नाघेर पनि गइरहेको हुन्छ कि नागरिकहरू। अब त्यो ज्ञान नभएको त पक्कै पनि होइन होला नि त।
एकदम एकदम यो बिउजेकोलाई चाहिँ निदाएकोलाई उठाउनुभन्दा चाहिँ यो अलि
निदाएको नाटक गर्नेलाई उठाउन अझ गाह्रो।
बहुत गाह्रो हुन्छ भने जस्तो यो उहाँले बुझ्नु भएको छ। त्यही कारण मैले त्यसलाई बारम्बार रिपिट गरेँ। सो अनुशासन, सो विवेक हुन्छ नि मान्छे, उहाँलाई थाहा छ, त्यसको प्रयोग चाहिँ गर्नुपर्छ।
त्यस्ता जस्तो त्यस्ता नागरिकहरूलाई अझ कारबाहीको दायरामा ल्यायो भने केही नियन्त्रण पनि हुन्थ्यो कि?
कारवाही त हुन्छ। जस्तो अब मैले त्यहाँ त्यो ट्राइब उसले देखेँ भने, तर एप्रोचको कुरा आयो भने कहाँसम्म जाने, कारवाही हुन्छ, कारवाही नभएको होइन, कारवाही हुन्छ। मैले यो के भन्नु खोजेँ भने त्यो उहाँले गर्नुहुन्छ भने राज्यको पहुँच छैन या ट्राफिक प्रहरीको त्यहाँ पहुँच छैन भने पनि नगर्नुहोस् त्यो काम
आफ्नै लागि हो नि त।
हो भन्नु खोजेँ। मैले भन्नु खोजेको, मेसेज गर्नु खोजेको कुरा के भने राज्य सबै ठाउँ पुग्दैन राज्य, तर राज्यले नपुगे पनि त्यो ठाउँमा आफूले गर्ने एउटा सचेत नागरिकको हैसियतले, यो देशको नागरिक भएको हुनाले चाहिँ इमान्दार नागरिक भएको हुनाले त्यो चाहिँ आफूले पनि स्वविवेकले लागू गर्नुहोस् भन्नु भनेर मैले अनुरोध गर्नु खोजेको थिएँ।
पक्कै पनि हरेक नागरिकले यो पालना गर्यो भने दुर्घटनाको दर पनि पक्कै पनि नियन्त्रण हुँदै जाने अवस्था पनि सिर्जना हुन्छ नै। त्यो सँगसँगै हाम्रो सडकको अवस्था सबैतिर, जस्तो यहाँले अघि काठमाडौँको कुरा गरिराख्नु भएको थियो, यहाँको कुरा गरिरहँदाखेरि त्यो के भिन्नता छ या सडकको अवस्था कस्तो छ खासमा?
सडकको यस्तो हाम्रो लगभग नेपालगञ्जको हजुरको सडकको चाहिँ 710.7 किलोमिटर टोटल छ। त्यसमा के भने 271.7 पक्की छ भने कालो पिचमा छ, लगभग 149 ग्राभल छ अनि 150 कच्ची छ। यसको स्ट्यान्ड यो सडकको कारण पनि हो। यसो दुर्घटनाका विभिन्न कारणमध्ये एउटा चाहिँ सडक पनि हो। सडकमा एउटा कारण सडकको छ। जस्तो अब रोडका अहिले मैले तपाईँले देख्नुभयो होला, यो कोहलपुरदेखि नेपालगञ्ज बाटोमा यो कारखानानिर पनि छ खाल्टो। त्यहाँ अस्ति हामीले आफै गएर आफै टिपर आफै आफू चाहिँ एउटा हामीले सहयोग मागेर माटो पुर्याएको थियौँ हामी, ट्राफिक प्रहरी आफै लागेर एउटा खाल्टोहरू पुर्याएको थियौँ। तर खास त्यो सडकवार गर्नुपर्ने थियो, सडकले उहाँले गर्नुभएको छ आफ्नो तरिकाले, त्यो मैले उहाँले गर्नु हुँदैन भने होइन कि, तर हामीले सबै त्यो उहाँले गर्नुभन्दा अगाडि त्यो चाहिँ दुर्घटना त उहाँले कुरेर बस्दैन, त्यो बेला देख्ने बित्तिकै हामीले त्यो गरिदिएका थियौँ।
पक्कै पनि एकदमै।
एउटा सडकको कारण पनि छ, अब एउटा अन्य कारण के हुन्छ भने मौसमको कारण पनि हुनसक्छ, कन्डिसनहरू वेदर केमा वेदरमा डिपेन्ड हुनुपर्छ त्यस्ता कुराहरू। अब अन्य कारण अब चाहिँ व्यक्तिगत अब मानव पनि त छन् त्यसमा, जस्तो चालक परिचालक उनीहरूका पनि विभिन्न किसिमका कुराहरू होलान्, एउटा त्यो पनि हुन्छ। यी कुराहरूले गर्दा यसो एक्सिडेन्टको
जस्तो बाहिर र यहाँको त अब तुलना गर्न त मिल्दैन, यहाँले थुप्रै ट्रेनिङ पनि लिनुभयो होला बाहिर गएर पनि होइन। जस्तो त्यहाँको सडकको अवस्था र हाम्रो यहाँको सडकको अवस्था, जस्तो मापदण्ड हुन त केही न केही मापदण्ड त पुरा गरेर नै बनाएको होला, त्यो अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले हेर्दाखेरि चाहिँ? अब तुलना त पक्कै पनि उहाँ र यहाँको त गर्नु त सकिँदैन।
डेफिनेटली हुँदैन, तुलना त हुँदैन, तर ठिक छ। त्यो एकदमै चाहिँ विक छ भने म भन्दै छैन, एकदम कमजोर अवस्थामा छ भनेदेखि सामान्य कुराहरू छन्, जो सामान्य कुराहरू छन् त्यो मेन्टेनेन्स भइरहेछ। तर मैले चाहिँ त्यो खाल्टैकै कारण दुर्घटना भयो भने चाहिँ मैले पाएको छैन, त्यो नहोस् भन्ने कुरा। यहाँ चाहिँ दुर्घटनाको जुन हाम्रो नेपालगञ्ज बाँके जिल्लाको चाहिँ जुन अहिले हाम्रो चाहिँ रेकर्ड छ, त्यसमा चाहिँ त्यो खाल्टैकै कारणले भएको छैन।
एकदमै। अझ जस्तो फुटपाथले गर्दाखेरि पनि थुप्रै दुर्घटनाहरू हुने गर्छ भनिन्छ, जस्तो जता जहाँ पायो त्यहीँ चाहिँ त्यो फुटपाथमा राखिदिने सामग्रीहरू, अझ व्यवसाय गर्ने पछिल्लो समय त्यो लहर पनि बढ्दो छ। यसमा चाहिँ कतिको असहजता हुन्छ यस्ता कार्यले गर्दाखेरि चाहिँ,
अलि यो राम्रो कुरा सोध्नुभयो। दुर्घटना भन्दा पनि यसमा के छ भने फुटपाथले के गर्छ भने ट्राफिक भने त जाम हो, जाम चाहिँ गर्छ। फुटपाथ फेरि कहाँ हुन्छ भने इम्पोर्टेन्ट ठाउँमा हुन्छ, जस्तो हस्पिटल, मालपोत, अड्डा, अदालत होइन, यस्ता ठाउँमा हुन्छ फुटपाथ।
मान्छेको चहल पहल बढी हुने ठाउँमा होइन?
फुटपाथमा चाहिँ तपाईँको फुटपाथका सामग्री जस्तो अब यो तर अन्य जे पनि होस् चिजवस्तु त्यो लगायत जस्ता निर्माणका सामानहरू पनि राखिएको पाउँछ। यो नितान्त के हो भने हामीले तुरुन्त गएर चाहिँ नगरपालिकाले भन्ने, नगरपालिका सम्बन्धित नगरपालिका या गाउँपालिका कहाँ पर्छ, नितान्त उनीहरूको उहाँहरूको जिम्मेवारीभित्र पर्छ। हामीले उहाँलाई जानकारी गराउँछौँ, उहाँले गर्नु भएको छ। तर अब त्यति अब यो प्रभाविकारिता कुरा हो, चाहिँ गर्नु जानु भएको छैन।
जस्तो समन्वय त यहाँहरूको जुन जुन जस्तो सडक विभागसँग पनि यहाँहरूको समन्वय होला कति ठाउँमा, अब त्यो अघि यहाँले जस्तो खाल्डो हामी आफै त्यो सक्ने त आफै गर्न सकियो, नसक्ने अवस्था पनि हुन्छ नि त, यहाँहरूले मात्रै त्यो समाधान गर्न नसक्ने। त्यसै गरी नगरपालिकाको कुरा, उहाँहरूसँगको समन्वयकारी भूमिका चाहिँ यहाँहरूको कस्तो छ?
ठिक छ, समन्वयकारी भूमिका त्यो नराम्रो छैन, गरिरहेछौँ, तर कहीँ पनि कामको व्यस्तता हुँदो रहेछ। सबभन्दा यहाँ चाहिँ अलि त के समस्या छ भने कहिले मेरो कारण हुन्छ, कहिले उहाँको हुन्छ, कहिले नगरपालिकाको हुन्छ। यो अलि त टाइम चाहिँ चाँजो नमिले मात्रै हो। उहाँहरूको इच्छा त छ सबै चाहिँ गरौँ भनेर, जस्तो अब ई रिक्सा कुरा आएको छैन, ई रिक्सा कुरा पनि छ, होइन, यी कुराहरू चाँजो बाँझो कुरो मात्रै छ, नत्र भने त्यस्तो चाहिँ
म ल्याउने छु त्यसलाई पनि पछाडि। जस्तो ई रिक्सा व्यवस्थापनको पाटो चाहिँ यो नगरपालिकाको कि यहाँहरूको खासमा ई रिक्साको कुरा गरिरहँदाखेरि?
यो यस्तो छ। अब ई रिक्सा अलि म अलि त लामो यसमा टाइम लिन्छु।
एकदमै पक्कै पनि।
ई रिक्सा कस्तो रहेछ, मैले सुरुमा आउने बेला पनि नेपालगञ्जमा आउने बेला भद्रगोल यहाँ देखाएको थिएँ ई रिक्साको विषयमा।
हजुर।
यहाँ मोर देन 7,000 के अहिले 10,000को हाराहारीमा छ। अब भएको समस्या के रहेछ भन्दा एउटा यातायातबाट दर्ता भएका छन् सुरुमा 71देखि, एउटा चाहिँ के छ भने चाहिँ पहिला गाउँपालिकाबाट पनि दर्ता भएका छन्। अब जहाँबाट पनि दर्ता भए पनि हाम्रो काम के भने चाहिँ हामीलाई चाहिँ आवागमनमा चाहिँ अवरोध आउनु भएन, ट्राफिक एज अ ट्राफिक प्रहरी कारणले। त्यो भए हुनाले त हाम्रो टार्गेट भनेको त्यहाँ बाटो त सफा हुनु पर्यो। त्यो भए हुनाले मैले चाहिँ नगरपालिकासँग समन्वय गरेँ नेपालगञ्जको विषयमा। त्यहाँ समन्वय गरेको बेला म आउनुभन्दा अगाडि एउटा कार्यविधि पास भएको रहेछ, यो स्थानीय सरकार सञ्चालन ऐनको अधिकार प्रयोग गरेर एउटा कार्यविधि असाढ 18 गते उहाँले नगरपालिकाले लागू गर्नुभएको छ। त्यसैको चाहिँ म्याद उहाँले दिनुभएको छ, त्यसमा एउटा कार्यविधि बनाइएको छ। त्यसमा पुसको 1 गतेदेखि 26सम्मको एउटा डेट दिनुभएको थियो कि ती के गर्नु, उहाँले के भन्नुभएको छ भने जति पनि ई रिक्साहरूले त्यसलाई कानुन दायरामा ल्याउनुको लागि उहाँहरूले चाहिँ नेपाल के भन्छ नगरपालिकामा जाने, दर्ता प्रक्रिया गर्ने, उहाँले ब्लु बुक दिन्छ, ब्लु बुक दिइसकेपछि अस्थायी अनुमति पत्र नगरपालिकाले दिने भनेको छ। त्यो अस्थायी चाहिँ अनुमति पत्रको अर्थ के हो भन्दा त्यसको कारणले चाहिँ बिमाले चाहिँ त्यसलाई मान्यता दिनु, बिमा आउने भयो। जस्तो दुर्घटना भएको छ, ई रिक्साले हानेछ अनि विवाद कहाँ आउने भयो, चाहिँ क्षतिपूर्ति कुरा आउने भयो। क्षतिपूर्ति कसले दिने भन्दा चलाउने मान्छे सामान्य छ, यहाँ धेरै सामान्य भयो भने क्षतिपूर्ति चाहिँ दिने अवस्था भएन। भयो भने कति हदसम्म त्यो समाधान होला भन्ने एउटा उपेक्षा गरिरहेको थियो। त्यसले अहिले लगभग लगभग 1200 जना त्यहाँ दर्ता भइसकेका छन् एउटा प्रोसेस। अब त्यो चाहिँ अनुमति पत्र लिनुभन्दा अगाडि एउटा के भएको छ, नगरपालिका र हाम्रो के एउटा चाहिँ समन्वय भएको छ भने हामीले ओरिएन्टेसन ट्रेनिङ दिन्छौँ एउटा उहाँलाई यो चाहिँ ट्राफिक रुल्सको बारेमा। अनि एउटा अर्को प्रक्रियाबाट चाहिँ यातायातबाट भएको छ दर्तामा। यातायातको प्रक्रिया भनेको उहाँले दर्ता गरिसकेपछि उहाँको चाहिँ जुन ब्लु बुक हुन्छ त्यसपछि उहाँले लिने भनेको लाइसेन्सको प्रक्रिया त्यही नै हो, जसरी हामीले चाहिँ
अन्यको लिइन्छ।
यातायात व्यवस्थापन जे उल्लेख गरेको छ त्यो अनुसार जाने हो। यी दुईवटा कुरा गरेर अनि अब यो मिटिङ चलिरहेछ, चाँडै मलाई अब विश्वास गर्नु चाँडै समाधान होला। त्यसपछि रुटका कुराहरू आउँछ, नगरपालिकाले रुट कसरी गर्छ अनि रुट तय गरेर अनि
जस्तो सर यो ई रिक्साको कुरा गरिरहँदाखेरि पार्किङको पनि यहाँ समस्या देखिएको छ। पार्किङ नहुँदाखेरि पनि जहाँ तहीँ पार्किङका कारण पनि दुर्घटनाको दर अझ बढेको हो कि भन्ने पनि छ। यसको व्यवस्थापनमा चाहिँ कसरी लाग्नु भएको छ, के छ?
यो पनि हामीले नगरपालिकासँग समन्वय गरेका छौँ। नगरपालिकाले अब पार्किङको विषयमा ठाउँ दिने अवस्था नगरपालिका नेपालगञ्जको हकमा देखिया छैन। अब गर्ने के भएको छ भने उहाँले मलाई चाहिँ अहिले अझ रिटर्नमा भएको छैन है, फेरि मौखिकमा भएको छ।
हजुर।
मौखिकमा के भन्नुभएको छ भने जस्तो बाटोमा तपाईँले औद्योगिक क्षेत्रको एक साइड देख्नुभयो होला या कुनै ठाउँ जहाँ बढी भिडभाड नहुने ठाउँमा, त्यो पनि कस्तो भने चाहिँ हामीले सल्लाह के दियौँ भने चाहिँ तिनवटा गर्ने, तिनवटा जो ई रिक्सा छ त्यहाँ आफ्नो रुटमा तिनवटा राख्यो, त्यो प्यासेन्जर भएर हिँडिसकेपछि अर्को आउने, यो होइन कि जस्तो 50वटा ई रिक्सा छन् सबै सडकमा ल्याउने हो, त्यसरी व्यवस्थापन गर्ने प्रक्रियामा लगभग कुरा भएको छ। अब लगभग त्यही नै हुन्छ पछि।
जस्तो त्यो नेपालगञ्जको त बिच बाटोमै जहाँ पनि त्यहाँ गरिदिने अझ छ नि त मानवीय प्रवृत्ति पनि। ई रिक्सा त एकातिर भयो भने हामीले चलाइराखेका, हामीले पनि अब त्यो पार्किङको हुन त उचित व्यवस्थापन नभएका कारण पनि त्यो अवस्था सिर्जना भएको होला। त्यसलाई चाहिँ अब केही त्यो ठाउँ नै छैन कि के छ त्यसरी त्यो चाहिँ एक ठाउँमा, जस्तो अब काठमाडौँतिर यहाँले अघि काठमाडौँको कुरा गरिरहँदा त्यहाँ त ठाउँ ठाउँमा पार्किङको व्यवस्थापन छ नि त, अनि अलिकति सहज पनि भएको छ। त्यही अब त्यही जस्ताको तस्तै त यहाँ गर्न नसकिएला, तर त्यसलाई चाहिँ केही व्यवस्थापन त गर्न सकिन्छ होला नि।
अब पार्किङको विषयमा लिनुहुन्छ भने चाहिँ म आउनुभन्दा अगाडि नगरपालिकाले एग्रिमेन्ट गरेर चाहिँ एउटा अरुण लामा भन्ने एकजना व्यक्ति हुनुहुन्छ उहाँको, त्यो गरेर 4 ठाउँमा गरेको छ, यातायात कार्यालय अगाडि एउटा चाहिँ मालपोत कार्यालय, अनि हुलाकको, अनि यो हाम्रो छिटो कार्यालयको अगाडि गरेर एक साइड भनेको छ। तपाईँले देख्नुभयो होला त्यो एक साइड अस्ति त्यहाँ राखेको छ, त्यसरी व्यवस्थापन गरेको छ। अन्य हकमा चाहिँ अहिले चाहिँ जस्तो अरूको चाहिँ नगरपालिकासँग यो अस्ति कस्तो भएको छ भने यहाँनिर म अलिकति जोड्छु कुरा कम्प्लिट एउटा आधार हुन्छ नि, जस्तो काम गर्ने आधार ई रिक्सा यो जुन जति पनि आएको छ यो पार्किङ विषय यो अझ कमी बेस बनिसकेको छैन कि त्यो बनेपछि बल्ल चाहिँ त्यसलाई अलि व्यवस्थित रूपले गरौँला भनेर मैले पनि अहिले पर्खिरहेको थिएँ।
हजुर, पक्कै पनि।
गर्दा गर्दा आज 2.5 महिना भइसक्यो, अब धेरै समय नलाग्ला।
हजुर।
त्यसपछि पुनः फेरि एकचोटि भेटघाट भयो भने म जानकारी गराउँछु। अहिले म ठ्याक्कै लगभग लगभग उसमा गइसकेको छैन, अब उसमा अनौपचारिक उसको कुराकानी मात्रै भएको छ। रिटर्न भएपछि अनि फेरि एकचोटि कुरा गरौँला।
त्यस्तो ट्राफिक यहाँहरूले पनि थुप्रै, थोरै मैले फेरि पनि जोड्न चाहेँ, दुर्घटनाका नहुन् भन्नका लागि थुप्रै अभियानहरू सञ्चालन गर्नुहुन्छ। अहिले त्यो अवस्था के छ? अभियानहरू सञ्चालन गरिराख्नु भएको छ कि छैन?
एकदम रेगुलर हुन्छ हाम्रो कार्यक्रम, रेगुलर हुन्छ। अब यो चाहिँ प्रत्येक जतिवटा जस्तो मेरो यहाँ 12वटा पोस्ट छ, प्रत्येकचोटि जुन मैले भनेको थिएँ नि अघि विद्यार्थीसँग ट्राफिक प्रहरी, सहचालक परिचालकसँग ट्राफिक प्रहरी सर, यो रेगुलर कार्यक्रम हो हाम्रो। यो जहिले कहिले देख्नु वाला बाटो बाटोमा जम्मा गरेर हुन्छ पुलिसले, ट्राफिकले भनौँ पुलिस, त्यो नै हो कार्य, त्यसै अन्तर्गत यो रेगुलर भइरहेको हुन्छ।
त्यसका अलावा अन्य चाहिँ के के गर्न सकिन्छ होला? अन्य कार्यहरू पनि गर्न सकिन्छ होला होइन? अन्य उपायहरू पनि छन् होला। एउटा त त्यो भयो, त्यो पनि एकदमै प्रभावकारी त पक्कै छ होला। त्यसका अलावा अन्य चाहिँ के गर्न सकिन्छ होला?
अब अन्य जस्तो अहिले हाम्रो जस्तो सामान लोडहरू गर्छ नि, तपाईँले देख्नुभयो होला, बढीभन्दा बाहिर लोड गर्न पाउँदैन। लामो कहिले छडहरू देख्नु भएको छ, हालेको देख्नु भयो होला, ख्याल गर्नुभयो होला, छडहरू हाल्छ त्यो बाहिर आउँछ, त्यसको एरिया बाहिर कभर गरेर आउँछ। तर त्यही कुरा उसले डिस्टेन्स मेन्टेन गरेन भने अर्को दुर्घटना हुने सम्भावना बढी भएको छ नि। तपाईँले देख्नुभयो होला त्यहाँ हामीले एउटा टुल बाँधिदिएका छौँ कि त्योमा चाहिँ दूरी कायम गर्नुहोस् भनेर लेखेको छ, अनि त्यो डेन्जरको साइन पनि छ, अनि त्यो जस्तो कुनै छड बाँधेको छ त्यसको पछाडि हामीले बाँधिदिन्छौँ त्यो टुल। अब फेरि हामीले सबैलाई दिन सकेका छैन, फेरि सम्बन्धित मान्छेलाई त्यो रिक्वेस्ट गरेर जस्तो ट्रक व्यवसायी सङ्घ छन् नि जसले बोक्छ नि सामान, तपाईँहरूले अब आफै ल्याउनुहोस्, यो हामीले नमुना दिएका छौँ, त्यो काम भइरहेछ। हजुरले भने जस्तो त्यस्तै यो अन्य कुराहरू हामीले गरेको कुराहरू चाहिँ त्यो गरेका छौँ। जस्तो साइकलहरूमा के हुन्छ रिफ्लेक्स, जस्तो साइकलहरू लेबर, अब यो हाइवेमा हाम्रो कोहलपुरदेखि यहाँ बढी चाहिँ फ्याक्ट्रीहरू छन्, त्यो लेबर बढी साइकल युज गर्छ। साइकल गरेर रातिको बेला कस्तो हुन्छ भने चाहिँ देखिँदैन, गाडीहरू स्पिड हुन्छ, त्योमा रिफ्लेक्स स्टिकरहरू हुन्छ क्या, हामीले स्टिकर लगाउँछौँ त्यसले, त्यो के हुन्छ लाइट त्यो टल्किन्छ, त्यसले थाहा भयो कि यो चाहिँ हिँडिरहेछ भनेर, यो कुराहरू गरिरहेछ।
थाहा कि यहाँ हिँडिरहेछ या भइरहेछ। जस्तो थोरै हुन त यो ट्राफिक प्रहरीको व्यवस्थापनको पाटो त होइन, तर यसले पनि दुर्घटना पक्कै निम्त्याएको छ। जस्तो छाडा गाईहरूले गर्दाखेरि पनि यहाँलाई समस्या भएको छ। यसमा चाहिँ कसले ध्यान दिनु पर्ला खासमा?
छाडा गाईको यो पनि
तपाईँहरूले पनि अब धपाउनु पर्ने अवस्था छ नि त उहाँहरूलाई।
छ नितान्त यो जिम्मेवारीदेखि हामी चाहिँ बाहिर भाग्न मिल्दैन। तर यो चाहिँ नगरपालिकाको चाहिँ जस्तो एउटा कोहलपुर छ, एउटा चाहिँ अहिले यहाँ भनौँ न अब यो दुईवटा यो बिचमा र यो हाम्रो रत्न उसमा राजमार्ग यो एउटा चाहिँ नेपालगञ्ज छ। अब नेपालगञ्जको हकमा चाहिँ तपाईँको कान्जी हाउस भन्ने सुन्नुभयो होला, बिर्तामा छ, त्यहाँ व्यवस्थापन गरेको छ।
हजुर।
यहाँको मैले सुने 4 नम्बर वार्ड है, म एकदम एक्ज्याक्टली थाहा छैन, 4 नम्बर वार्डमा चाहिँ यो जस्तो हामीले गर्ने काम के हो भने चौवा गाडी पायो यो चाहिँ गाईबस्तु भेटियो भने त्यो लगेर हामीले चाहिँ नगरपालिकालाई खबर गर्ने, नगरपालिकाले लगेर यहाँ व्यवस्थापन 4 नम्बर वार्डमा एउटा कुमार भन्ने हुनुहुन्छ एकजना, उहाँले गरिराख्नु भएको छ। मैले बुझेअनुसार उहाँ त्यो व्यवस्थापन गरेर अन्य जिल्लामा कसैलाई माग हुन्छ नि अन्य प्रयोजनको लागि, त्यो चाहिँ खेती किसानी प्रयोजनको लागि फेरि त्यसको अर्थ त्योको लागि गरेर त्यहाँ दिने व्यवस्था गरेर त्यसरी म्यानेजमेन्ट गरेको छ।
जस्तो यो हामी ट्राफिक यो व्यवस्थापनकै कुरा आज बढी हामीले यही नै उठान गरेका छौँ र जनतालाई यही विषय हामीले प्रस्तुत गरिराखेका छौँ। गरिरहँदाखेरि एउटा विद्यार्थीलाई गर्दाखेरि त एकदमै प्रभावकारी देखिए यी अभियानहरू या यी कार्यक्रमहरू एकदमै प्रभावकारी देखिए भनिरहँदाखेरि जस्तो पाठ्य पुस्तकमा चाहिँ यी सामग्रीहरू उल्लेख गर्दाखेरि कतिको प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ?
एकदम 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 राम्रो। तपाईँले अहिले यति जति लामो यत्रो कन्भर्सेसन भयो नि, सबभन्दा राम्रो प्रश्न भनेको मलाई मेरो विचारले यो हो। हेर्नुहोस्, यो राख्नुपर्ने नै हो यो पाठ्यक्रममा। यो मेरो व्यक्तिगत हो है, फेरि यो अब यो आफ्नो चाहिँ मेरो व्यक्तिगत राय राख्नुपर्छ यो, किनभने घर पाटो मैले अघि दोहोऱ्याइरहेको छु, त्यही शब्द दोहोरिन्छ।
हजुर।
सडक नभएर त मान्छे निस्किँदै छैन, सडक निस्क्यो भने ट्राफिक सुरु भयो भनेपछि यो अब आफै भन्नुहोस् यसको चाहिँ महत्त्व कति होला, आफै बुझ्नुहोस्, हामी सबैले बुझौँ। त्यो भयो हुनाले यो एकदम चाहिँ एकदम राख्न यसमा कुनै सन्देह छैन, यो दुई मत नै छैन।
जस्तो अझ भनिन्छ नि त बाल मनोविज्ञानमा जे कुरा राख्यो पछि त्यही अनुसार जस्तो संस्कार पायो त्यही संस्कार अनुसार उसले हुर्किन्छ, त्यही संस्कार चाहिँ उसले अवलम्बन गर्छ भनिए जस्तै यस्ता यी पाठ्य पुस्तकमा केही नभए पनि ल पुरै पाठ्य पुस्तक यसको निकाल्न नसके पनि केही भाग भए पनि निकाल्दा त पक्कै सहज हुन्थ्यो होला नि त।
एकदम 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 राम्रो निकाल्न सकिन्छ। अब यो हाम्रो लेभलभन्दा पनि अब एउटा छ यसको सम्बन्धित लेभल, उहाँले विचार गर्नुहोस्। अब कुरा त राख्न पाइयो, हामीले घचघच्याउन पाइयो, तर यो एकदम ठिक कुरा हो, एकदम राम्रो हो।
घचघच्याउन त पाइयो नि त।
जस्तो अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। यो अहिले तपाईँ धेरै भएको छैन, म 2 महिना जति भयो यहाँ पुग्दाको समय भनिरहँदाखेरि कसरी बुझ्नुभयो बाँकेलाई चाहिँ कस्तो रहेछ यहाँको अवस्था? विभिन्न ठाउँमा यहाँले काम गरेर त आउनु भएको छ नि त, विभिन्न जिम्मेवारी सम्हालेर आइराख्दाखेरि यहाँको अवस्था चाहिँ कस्तो बुझ्नुभयो यहाँले?
अनेस्टली भन्नु पऱ्यो कि अनेस्टली भनौँ होइन, मैले अस्ति के भने हाम्रो लुम्बिनी प्रदेश अन्तर्गतमा बाँकेको चाहिँ ट्राफिक व्यवस्थापनको हिसाबले अलिक धेरै कमजोर भनौँ न, यसलाई म देखाएको रहेछ।
एकदमै
अब यसलाई मैले स्वीकार्नु पनि पऱ्यो होइन, यो मेरो च्यालेन्ज पनि हो। अब यो कुराहरूमा भएको हुनाले यसमा चाहिँ यसबाट चाहिँ नकार्न मिल्दैन यो कुरो। अब रह्यो कुरा यसलाई समाधान, अब यो चाहिँ नराम्रो छ भन्दैमा छोड्नु त भएन नि।
भएन।
अब रह्यो नेपालगञ्जको जुन हाम्रो, म पनि यही ठाउँको स्थानीय मान्छे हुँ, त्यो म यो यहाँको साइकोलोजी बुझ्छु र म आग्रह पनि के गर्न चाहन्छु भनेपछि जुन हाम्रो घरबाट निस्किसकेपछि जुन गाडी जुन पनि साधन चलाएपछि त्यो नरोक्ने जुन मानसिकता छ नि, एकैचोटि नरोकेर गन्तव्य पुग्ने मानसिकता छ नि, त्यसलाई सबैले हटाउनुपर्छ। त्यो म आग्रह गर्न चाहन्छु सबै यहाँ नेपालगञ्जवासीलाई कि यो अब मैले ब्रेकै लगाउनु पर्दैन, सोझै मलाई अब नेपालगञ्जबाट हिँड्यो भने कोहलपुर जानु छ, मानव यही अहिले एनटिभी चाहिँ कार्यालयमा आउनु छ भने अब मैले ब्रेकै नलगाएर पुग्नु छ भन्ने मानसिकता नराखिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
त्यो सँगसँगै दुर्घटना पनि त पक्कै पनि नघट्ने भयो नि त। जस्तो ब्रेक लगाउने या गतिको लिमिट कति गर्ने भन्ने कुरा त उहाँ जोसुकै नागरिकले या म या अरू कोही भए पनि त्यो पालना त पक्कै गर्नुपर्छ, आफ्नो लागि हो होइन, त्यसको लागि त पक्कै उहाँहरूले गर्नुपर्छ एकदमै, होइन सर?
एकदम एकदम।
हस्, यहाँसम्म आइदिनु भयो र आफ्नो हामीले निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो र अमूल्य समय हामीलाई दिएर ट्राफिक सम्बन्धी थुप्रै सचेतनाका कार्यक्रम कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने विषयमा यहाँले जानकारी पनि गराउनु भयो। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद। हजुरको सबै एनटिभी परिवार सबैलाई विशेष विशेष धन्यवाद। मलाई पनि बोलाउनु भयो, केही कुरा राख्न दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आजका लागि टिटकको समय सकिएको छ। आज हामीसँग जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका ट्राफिक प्रहरी प्रमुख हिमालय शाह हुनुहुन्थ्यो। उहाँसँग रहेर आज हामीले ट्राफिक व्यवस्थापन कसरी गर्न सकिन्छ, यी व्यवस्थापनमा चुनौती कस्तो छ, कसरी चाहिँ त्यो चुनौतीको सामना गरिरहनु भएको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। यस पछाडि भने हामी जिल्ला अपडेटमा हुनेछौँ।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटीभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटीभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
दर्शकवृन्द, हामी जिल्ला अपडेटमा छौँ र जिल्ला अपडेटमा हामी हाम्रा जिल्ला संवाददाताहरूसँग कुराकानी गर्ने गर्दछौँ हरेक दिन र त्यस्तै अन्य विषयवस्तुका आधारमा अन्य प्रमुखहरू, त्यहाँका जिल्ला प्रमुख अधिकारीहरू लगायतका व्यक्तित्वहरूसँग पनि हामीले कुराकानी गर्ने गर्दछौँ। आज हामी जाजरकोटसँग जोडिनेछौँ। जाजरकोटमा बस पार्क नहुँदा भोगिएको शास्तिको विषय र व्यवस्थापनको पाटो के भइराखेको छ, कसरी व्यवस्थापन गरिराखेको छ भन्ने विषयमा हाम्रा जाजरकोट संवाददाता बद्री पन्तसँग जोडिनेछौँ। बद्रीजी, यहाँलाई स्वागत छ।
दुर्गाजी,
यो पछिल्लो समय त्यहाँ बस पार्क नहुँदाखेरि निकै समस्या भएको विषय यहाँले रिपोर्टिङका क्रममा उद्धृत गर्नुभएको थियो। के कस्ता खालका समस्या छन्, कसरी चाहिँ त्यो व्यवस्थापन हुन सकेको छैन, यसको बारेमा बताइदिनुहोस् न।
दुर्गाजी, यहाँलाई जानकारी के गराउँ भने जाजरकोट जिल्लामा मोटर बाटो पुगेको 15 वर्ष बितेको छ र यो पहाडी जिल्ला भौगोलिक विकटता पनि होला। यो बस पार्क एकदम साँगुरो शान्ति चौतारा र पल्लो थाप्लेमा केही सानो एरियामा पार्किङ गर्ने गरिएको छ।
हजुर।
त्यसै गरी यो बाटोमा खाँटी बजार भयो, सिटिजन ब्याङ्क, त्यसपछि न्यु रोड, त्यसपछि यो भेटनरी डाँडा लगायत यो सडक छेउमा पार्किङ गर्ने र व्यक्तिको घर अगाडि गाडी पार्किङ गर्दाखेरि एकदम समस्या भइरहेको छ। यस विषयमा यहाँको नगरपालिकाले केही विशेष ध्यान दिनुपर्ने हो, त्यो हुन सकेको छैन। यो सदरमुकाम नजिकैको स्यालापाखा सामुदायिक वन क्षेत्र नजिकै एउटा अल्प एरिया भएको क्षेत्र छ, यो सातदुला डाँडा भन्छ। त्यो ठाउँमा अलि केही लगानी गरेर त्यहाँ फराकिलो बस पार्क बनाइदियो भने केही सहज हुन्छ। अहिले तत्काललाई यो शान्ति चौतारा र पल्लो थाप्ले एरियामा जो सानो पार्किङ क्षेत्र छन्, यसले गर्दाखेरि अब यहाँ दैनिक दिन गाडीहरूको सङ्ख्या थपिँदै जाने र यसले गर्दाखेरि सडकमै पुरै पार्किङ गर्नुपर्ने, सडकमै लाइन गर्नुपर्ने कारणले गर्दाखेरि यहाँ दुर्घटनाको जोखिम पनि त्यत्तिकै छ। दुर्गाजी,
यसतर्फ सम्बन्धित निकाय तथा स्थानीय सरकार लगायतको ध्यान चाहिँ कतिको पुगेको छ या के छ, तदारुकता कतिको पाउनु भएको छ बस पार्क व्यवस्थापनका लागि?
यो यहाँको स्थानीय तहले पनि खासै चासो दिएको देखिँदैन, किनभने जो लाग्छ यहाँ स्थानीय निकायले सदरमुकामको एरियामा जो गर्नुपर्ने काम हो, व्यवस्थित बस पार्क बनाइदिएको भए यहाँ धेरै सहज हुन्थ्यो। त्यो क्षेत्र भनेको जाजरकोट डोल्पा, त्यसै गरी यता पश्चिम रुकुम र अब उता जुम्लासँग पनि सडक सञ्जाल जोडिँदै गर्दाखेरि त्यो ठाउँमा बस पार्क नआउनु समस्या भइरहेको छ र यस विषयमा यहाँको नगरपालिका, भेरी नगरपालिकाले चासो दिनुपर्ने हो, खासै चासो दिएको देखिँदैन। यसले गर्दाखेरि यहाँ समस्या भइरहेको छ। त्यो सदरमुकाम एकदम माथि भिरालो डाँडो छ र त्यसैमा अब यो घरहरू बनाएको छ। अब सानो सडक छ, मलाई लाग्छ यो 5 मिटरको सडक पनि छैन, सानो गाडी पार्किङ क्रस हुने मात्रै छ। त्यसैमा मान्छेहरूले यो यातायात व्यवसायीहरूले कतिपय साना गाडीहरू पार्किङ गर्ने, मान्छेहरूलाई आउन जान हिडडुल गर्न पनि एकदम समस्या भइरहेको छ। यो विषयमा यहाँको सरकारवाला निकायले पहल कदमी गरेर व्यवस्थित बस पार्क बना सहज हुने देखिन्छ। होइन भने यहाँ अब यस्तै समस्या भइरहने, गाडीहरू बाटोमा पार्किङ हुने समस्या यहाँ कायम हुने देखिन्छ।
जस्तो बद्रीजी, यहाँले अब त्यो खासै चासो नदिएको नभएका कारण पनि अझ बढी शास्ति भइराखेको छ भने जस्तो सडकको अवस्था पनि एकदम साँघुरो, त्यो सडक व्यवस्थापन गर्ने प्रक्रिया पनि केही भएको छैन या अलि चौडा बनाउनु पर्ने कार्यका लागि तदारुकता कतिको देखिएको छ या के छ?
यो सदरमुकाम क्षेत्रमा अब यो सडक बनाउँदाखेरि पनि यहाँको स्थानीय बासिन्दाहरूले सडकलाई धेरै चौडा बनाउन पनि दिएनन्, एकातिर त्यो समस्या पनि छ। अर्को कुरा के जानकारी गराउँ भने यो जाजरकोट डोल्पा मोटर बाटो खलङ्गादेखि 4 किलोमिटर तल 0 पोइन्ट हुन्छ पासाघाटबाट यो तल युरी कालेगाउँ हुँदै डोल्पा जाने जो मेन हाइवे अहिले त्यो बाटोको स्तर उन्नति काम कालो पत्तीको काम भइरहेको छ भने अब यो सदरमुकाम जो अलिक चौडा हुनुपर्ने यहाँ यो फराकिलो ठाउँ नभएपछि मोटर बाटो अब तल मेन हाइवे तल हुने देखिन्छ। यसले गर्दाखेरि अब यो माथिको यो सानो साँघुरो उसमा त्यो भिरालो डाँडो होला, त्यसैले गर्दाखेरि यहाँको समुदायले पनि अब यो सडक बनाउँदाखेरि अवरोध गरेका कारणले यो 4 मिटर 5 मिटर त्यसले गर्दाखेरि यहाँ एकदम समस्या भइरहेको छ। यो विषयमा मैले भने यहाँको भेरी नगरपालिकाले तदारुकता देखाउनु पर्ने हो, त्यो देखाएको देख्दैन। अब यहाँको बजेट करोडौँ बजेटहरू अन्य उसमा खर्च भइरहेको छ। अब यो एउटा देखिने काम यो सदरमुकाम एरियामा बस व्यवस्थित बस पार्क र सडक व्यवस्थित भइरहेको भए एकदम सहज हुन्थ्यो भन्ने हो। यो नहुँदाखेरि यहाँ एकदम समस्या भइरहेको छ। दुर्गाजी,
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद त्यहाँको जानकारी र यो संवादका लागि।
धन्यवाद हजुर।
दर्शकवृन्द, आज हामी जाजरकोट संवाददाता बद्री पन्तसँग जोडिएका थियौँ। पछिल्लो समय जाजरकोटमा सडक पनि निकै साँघुरो, त्यो सँगसँगै बसपार्कको व्यवस्थापन हुन नसक्दा निकै ठूलो समस्या भइरहेको विषय उहाँले जानकारी गराउनु भएको थियो। त्यसका लागि व्यवस्थापनको पक्ष के भइरहेको छ भन्दाखेरि सम्बन्धित निकायले त्यति धेरै चासो नदिएको र अझ बढी त्यसकारण पनि समस्या भएको, केही वैकल्पिक माध्यमहरू ननिकाल्दाखेरि अझ बढी समस्या भएको विषयमा उहाँले जानकारी गराउनु भएको थियो।
यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। एनटिभीकाेहलपुर हेर्दै रहनुहोला। नमस्कार।